हाम्रा संस्थागत रूपमा हामीलाई दर्शक बनेर आइदिनुहुने हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई समग्रमा एकमुष्टमा किराँत याक्थुम चुम्लुङ परिवार र मेरो व्यक्तिगत तर्फबाट सेवारो भन्न चाहन्छु। हामीले यो फिल्म आज एकैपटक तिनवटा, एकैपटक चारवटा विभिन्न सहरमा प्रदर्शन गर्ने तयारी गरेका थियौँ। किराँत याक्थुम चुम्लुङको चारवटा शाखाहरूमध्ये सबै शाखाहरूले एकै जेजुको हलको प्रब्लमले गर्दाखेरि हामीले आज प्रदर्शन गर्न सकेनौँ, जुन चाहिँ 11 तारिक शनिबार प्रदर्शन हुँदैछ। आज चाहिँ बुसान, छन्जु र यहाँ हामीले प्रदर्शन गर्दैछौँ। यो प्रदर्शनबाट आएको मुनाफा, यहाँहरूले आज गर्नुभएको हामीप्रतिको लगानी, एउटा लोप हुन लाग्दै गरेका हाम्रा भाषा लिपि मध्ये हामीले प्रयोग गर्ने, विशेष गरी लिम्बू र किराँत समुदायले प्रयोग गर्ने श्रीजङ्घा लिपिलाई हामी प्रविधिसँग नजिक जोड्नको लागि, जसले गर्दाखेरि हाम्रो संवाद चाहिँ अहिलेको प्रविधिसँग सामाजिक सञ्जालहरूमा कुरा गर्न सजिलो होस्। जसरी हामीले संवादहरू भाषिक रूपमा गर्न सकेनौँ, त्यसले गर्दा हाम्रो भाषाहरू दिनानुदिन लोप हुने क्रमलाई मध्यनजर गर्दै आज हामीले यो प्रदर्शनबाट आएको मुनाफा चाहिँ श्रीजङ्घा लिपि युनिकोडलाई बनाउने काममा खर्चनेछौँ र यहाँहरूले गर्नुभएको यो लगानी एउटा पुण्य काममा लगानी पनि गरिराख्नु भएको छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै र यहाँहरूले गर्नुभएको यो कन्ट्रिब्युटको लागि मञ्च र चलचित्र प्रदर्शनमा इन्जोय गरिदिनु होला भन्ने आग्रह गर्दै यहाँहरू सबैलाई फेरि पनि उपस्थितिको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। धन्यवाद। सेवारो।
मिठा पानको पातै लर्को, मान्छेमा लोग्ने जातै अर्को। यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन्, सिस्नुको बोट पनि पो चढ्छु भन्छन्।
होइन बाबु।
तरुनी केटी त देख्नै नआउने, जसलाई पनि स्वास्नी बनाउन खोज्छन्। छ्या हो, यो लोग्ने मान्छेहरूको दिमागमा त्यति मात्रै हुन्छ है।